सम्पूर्णलाई ख्रिस्ट अभिवादन। तपाईहरू प्राय सबैले सुन्नुभएको होला कि सबै धर्महरू एउटै हुन् र यी सबै अलग अलग बाटो हुन् परमेश्वरसँग पुग्नको लागि। नेपाल भारतमा यो वाक्य बोल्नु अनि सुन्नु त एक संस्कृति बनिसकेको छ। र अब यो वाक्य केवल नेपाल र भारतमा मात्रै होइन, तर सारा संसारले पनि बोल्ने गरेका छन्, सुन्ने गरेका छन् र मान्ने पनि गरेका छन्। यो सुन्नमा त एकदम राम्रो नै लाग्छ, तर के यसमा केही सत्यता छ त? सो आउनु सुरुवात गर्नेछौँ आजको विषयमा कि के सबै धर्महरू एक हुन्? यदि कोही तपाईको मित्र तपाई सामु आएर भन्छ कि मैले पुस्तकालयको सबै किताबहरू पढेको छु र ती सबै किताबहरू एक हुन्, यो सुनेर तपाईलाई अवश्य हाँसो लाग्नेछ र सोच्नुहुनेछ कि या त यो पागल हो, या मजाक गर्दैछ, या त यसले साँच्चै नै सबै पुस्तक पढेको छ र ती सबै पुस्तकहरू एकै हुन्। हो, यसै प्रकार सबैले भन्छन् कि सबै धर्महरू एक हुन्। जो कसैले यस्तो भन्छन् नि, त्यसलाई सोध्नुहोस् कि के तपाईले सबै धर्मका पुस्तकहरू पढ्नुभएको छ? के तपाईले सबै धर्मको बारेमा अध्ययन गर्नुभएको छ? तब त्यससँग कुनै जवाब हुने छैन। वा हुन सक्छ उसले केही बोलेर बहाना बनाउनेछ, किनकि यो वाक्य त त्यसले पनि कसैबाट सुनेर नै बोलेको हो नि त, अध्ययन गरेर होइन। म तपाईहरूलाई बताउन चाहन्छु कि जो कोही सत्यलाई खोज्ने, तर्क र कारणलाई प्रयोग गर्ने व्यक्ति है, त्यस कुरामा सहमत हुने छैन कि सबै धर्म एक हुन्। किन? किनकि हरेक धर्मका अलग अलग विचारधाराहरू छन्, अलग अलग विषयहरूलाई लिएर। जस्तो कि एकले सिकाउँछ स्वर्ग नर्क छँदै छैन, त्यस्तै अर्कोले यसैलाई मुख्य रूपमा राखेको हुन्छ। एउटाले भन्छ पाप र अधर्मको कुनै नाम नै हुँदैन, यो त सबै माया हो, इल्युजन भन्छ नि, अर्थात् भ्रम हो। त्यस्तै अर्को धर्मले सिकाउँछ कि पाप र अधर्म साँचो सत्य कुरा हो। यसलाई बुझ्नको लागि म सानो उदाहरण दिन्छु। कुरानले भन्छ कि यीशु परमेश्वर होइन, तर बाइबलले भन्छ कि यीशु परमेश्वर हुनुहुन्छ, जो मानिस जातिलाई बचाउनका लागि मानिस बन्नुभयो। अब के यो दुवै धर्म सही हुन् त? अवश्य पनि दुवै धर्म त एकैसाथ सही हुँदै हुँदैन। सही केवल एउटै हुन सक्छ, या त क्रिस्चियनिटी हुन्छ या त इस्लाम, किनकि दुवैका बयान एकअर्कासँग मेल खाँदैन नि त। त्यसै प्रकारले सबै धर्महरू गलत हुन सक्छ, तर सबैका सबै धर्म सही हुन सक्दैन। कतिले सोच्छन् कि सबै धर्महरूमा धेरै समानताहरू छन्, त्यसैले सबै धर्महरू एक हुन्, किनकि सबै धर्महरूले प्रेम, शान्ति र दयाका बारेमा सिकाउँछन्। प्रियहरू, म र मेरो भाइमा धेरै समानता छन्। हामी दुवै एकै मातापिताका छोराहरू हौँ। उसका पनि दुई हात छन्, मेरा पनि दुई हात छन्, दुई आँखा छन्, हैन, दुई खुट्टै छन्। हाम्रो शरीरमा सबै अङ्गहरू एक समान छन्। अब के हामी सरकारी कार्यालयमा गएर निवेदन दिन सक्छौँ कि हामीलाई एउटै नागरिकता दिनुहोस्, किनकि हामी धेरै कुरामा मिल्दोजुल्दो छौँ? के यो सम्भव छ त? अवश्य पनि हुँदैन। यदि सबै धर्महरूमा केही समानता छ भन्दैमा यसको मतलब त यो होइन नि त कि सबै धर्म एक हुन्। अवश्य पनि सबै धर्महरूमा समानताका कुराहरू छन्, तर त्यसमा धेरै ठुला ठुला अन्तर पनि छन् क्या। म तपाईहरूलाई एक अर्को उदाहरण दिन्छु। टमाटर र स्याउमा धेरै समानता छन्। यी दुवैलाई हामी खानाका लागि प्रयोग गर्दछौँ र दुवैका रङ पनि रातै हुन्छ। दुवैका भित्र दाना वा बिजन पनि हुन्छ। अब के हामी टमाटरलाई स्याउको ठाउँमा र स्याउलाई चाहिँ टमाटरको ठाउँमा प्रयोग गर्न सक्छौँ त? अवश्य पनि गर्न सक्दैनौँ। त्यसैले समानता हुनु कुनै पनि कुरालाई एक बनाउँदैन क्या। अब दोस्रो ठुलो झुट यहाँ के आउँछ भने कि सबै धर्महरू अलग अलग बाटो हुन् एउटै परमेश्वरसम्म पुग्नको लागि भन्छन् क्या। हो, यस कुराको लागि त म मेरो ठुलो इन्कार छ। किन भन्दा किनकि सबै धर्महरूले परमेश्वरसम्म पुग्नलाई दाबी नै गर्दैनन् क्या। जस्तै बौद्ध धर्मलाई लिनुहोस्, लगभग नास्तिक हुन्छन् बौद्ध धर्म। तिनीहरू परमेश्वरमाथि विश्वास नै गर्दैनन्। अनि त्यस धर्मले तपाईँलाई कुन परमेश्वरसम्म पुर्याउनेछ त? हिन्दू धर्मले सिकाउँछ कि तपाईँ आफ्नो राम्रो र असल कामको दम्भमा चाहिँ जब मोक्ष प्राप्त गर्नुहुनेछ नि, तब तपाईँको पुरै काया नै खतम हुनेछ र तपाईँ स्वयं तपाईँ नै हुनुहुने छैन। त्यस्तै इस्लामले सिकाउँछ कि हामी स्वर्ग अवश्य जानेछौँ हाम्रो राम्रो र असल कामका अनुसार, तर स्वर्गमा हामी अल्लाहलाई भेट्न पाउने छैनौँ, किनकि अल्लाह व्यक्तिगत होइन र कुनै मानिससँग भेटघाट गर्न पनि सक्दैन र कुरा गर्न पनि सक्दैन। अब हेर्नुहोस् कि के सबै धर्मले परमेश्वरसम्म पुग्ने दाबी गर्दछन् त? बिल्कुलै गर्दैनन्। तर क्रिस्चियनिटी र बाइबलले यो दाबी पनि गर्दछ र प्रतिज्ञा पनि गर्दछ कि यदि तपाईँ यीशु ख्रीष्टमा विश्वास गर्नुहुन्छ भने तपाईँले परमेश्वरलाई आम्ने सामने देख्नुहुनेछ, उहाँसँग कुरा गर्नुहुनेछ र उहाँसँगै सदा सर्वदा साथमा रहनुहुनेछ, किनकि उहाँले हामीलाई सन्तान बनाउनु भएको छ र उहाँ हाम्रो स्वर्गीय पिता हुनुहुन्छ। एक पिता कहिले पनि आफ्नो सन्तानबाट लुकेर बस्दैन। प्रिय, परमेश्वर सम्बन्ध कायम गर्नुहुने पिता हुनुहुन्छ। यही त्यो सम्बन्ध हो जो पापका कारण कुनै दिन टुटेको थियो। यो सम्बन्धलाई पुनः जोड्नका लागि प्रभु यीशु जो स्वयं नै परमेश्वर हुनुहुन्छ, उहाँ मानिस बन्नुभयो, ताकि मानिसहरूलाई एकपटक पुनः परमेश्वरसँग मिलाप गराउन सकोस्। अब के सबै धर्म एक हुन् त? अवश्य पनि होइन, बिल्कुलै होइन। के सबै धर्मले हामीलाई परमेश्वरसम्म पुर्याउने र परमेश्वरसँग मिलाप गराउने दाबी र प्रतिज्ञा गर्दछन् त? गर्दैन। केवल बाइबलले नै यो दाबी र प्रतिज्ञा गर्दछ। त्यसैले प्रियहरू, तपाईँहरू स्वयं जाँच्नुहोस्, सत्यलाई खोज्नुहोस्, किनकि बाइबलले बताउँछ कि जब सत्यलाई जान्नेछौ तब सत्यले तिमीहरूलाई स्वतन्त्र गराउनेछ। यस्तै अज्ञानता र भ्रमिक कुराहरूबाट स्वतन्त्र गराउनेछ, ताकि अन्धकारको बन्धनबाट स्वतन्त्र हुन र तपाईँलाई सही मार्ग चुन्न र त्यस सही मार्गमा हिँड्नलाई चाहिँ सहायता मिल्न सकोस्। सो आजको लागि यति नै। यदि यस सन्देशबाट केही सिक्न मिलेको छ भने भिडियोलाई अवश्य पनि लाइक, कमेन्ट अनि अरूलाई सेयर पनि गर्नुहोस्। बाइबल र मसिहतमा आधारित अरू सन्देशहरू सुन्न र भिडियो हेर्नको लागि सब्सक्राइब गरेर बेल आइकन पनि दबाउन नभुल्नुहोस्। सो प्रभुले तपाईँहरूलाई धेरैभन्दा धेरै आशिष दिनुभएको छ। सबैलाई ख्रिस्ट अभिवादन। God bless you again.